यो चाहिँ हाम्रो से नो टु ड्रग्स भनेर काठमाडौँबाट 8 दिनको अप्पर मुस्ताङको राइड छ। यहाँबाट हामी 10 जना बाइकर्सहरू जान्छौँ। त्यसपछि पोखरामाबाट हामीसँग 10 जना एमसी ट्रुपर्सको बाइकरहरू मिसेर आउनेछन्। 20 जनाको टोली चाहिँ से नो टु ड्रग्स भनेर लोमान्थाङ भएर 8 दिनपछि काठमाडौँमा आएर टुङ्ग्याउनेछन्। यो राइडमा चाहिँ तपाईँको मेन उद्देश्य चाहिँ कि लागु औषधको नेपालमा फैलिरहेको उसलाई रोकथामको लागि यो एउटा नारासहित निक्लिएको राइड हो।
हाम्रो आइटिनेरी चाहिँ तपाईँको कस्तो छ भने यो चाहिँ आज भदौ 2 गते भयो, अनि हामी भदौ 9 गते चाहिँ काठमाडौँ फर्किने। आज हामी 2 गते के अरे काठमाडौँबाट सबैभन्दा पोखरा जान्छौँ अगाडि। अनि पोखरामा हामीसँग चाहिँ पोखराका एमसी ट्रुपर्स भनेर छ, उहाँहरू पनि 10-12 जना हुनुहुन्छ। अनि उहाँहरूसँग हाम्रो भेटघाटको कार्यक्रम छ, उहाँहरूले हामीलाई स्वागत गर्नुहुन्छ। स्वागत गरिसकेपछि चाहिँ हामी अराउन्ड 4 बजीतिर पोखराबाट हामी बेनी जान्छौँ र आजको दिन चाहिँ हामी बेनी गएर बस्छौँ। र अनि भोलिको दिन चाहिँ फेरि अनि हामी चाहिँ बेनीबाट पोखराकाहरू चाहिँ फेरि भोलि बिहान तपाईँको 5 बजीतिर उहाँहरू पोखराबाट हिँड्नुहुन्छ। 8 बजी 9 बजीतिर हामीसँग फेरि बेनीमा भेट भएर अनि त्यसपछि बेनीबाट चाहिँ पोखरा र हामी सँगै अनि लोमान्थाङको लागि जान्छौँ। यो राइड चाहिँ लोमान्थाङसम्म हो, तर लोमान्थाङबाट हामी फर्किँदा चाहिँ फेरि अब फेरि त्यही रुट नभएर हामी चाहिँ फेरि यतापट्टि तपाईँको मुक्तिनाथ, जोमसोम हुँदै अनि पोखरा भएर आउँछौँ। र हाम्रो सेकेन्ड डेमा चाहिँ के छ भने यो आइटिनेरी अनुसार हामी बेनीबाट चाहिँ फेरि कागबेनी गएर हामी फेरि अर्को दिन बस्छौँ। त्यसपछि हामी लोमान्थाङ जान्छौँ र लोमान्थाङ चाहिँ हामी एक दिन चाहिँ हामी त्यहाँनिर फुल्ली रेस्ट गर्छौँ त्यहाँनिर, यानि कि त्यहाँको लोकल टुरिस्ट एरियाहरू के के छ त्यसको हामी सबै राइडर्सहरू चाहिँ मिलेर हामी घुम्छौँ होइन, हेर्छौँ। र त्यहाँको लोकल लोकालिटीहरूमा अब हामीले आफूलाई के अरे हामी उहाँहरूसँगको के अरे अलिकति नजिकिन खोज्छौँ होइन, उहाँहरूसँग अब सोधपुछ गरेर कुन ठाउँ कहाँ कसरी जान सकिन्छ, अनि यदि जान सकिन्छ भने हामी बाइकमा जान्छौँ, न यदि जान सकिँदैन भने हामी हिँडेर भए पनि हाइकिङ गरेर भए पनि हामी जाने एउटा प्रोग्राम छ। अनि लोमान्थाङ हामी एक दिन बसिसकेपछि चाहिँ अनि हामी त्यहाँबाट फेरि मुक्तिनाथ हुँदै जोमसोम आउँछौँ। अनि जोमसोम एक दिन बसेपछि अनि फेरि पोखरा हामी रिटर्न हुन्छौँ र पोखरामा चाहिँ फेरि हामी एक दिन रेस्ट गर्छौँ, किनभने तपाईँको यो जुन चाहिँ हामी 2 गतेदेखि या कन्टिन्यू हिँड्दा हिँड्दा हेक्टिक हुने भएको कारणले पोखरामा आएर एक दिन चाहिँ हाम्रो रेस्ट गर्ने कार्यक्रम छ। यो राइडको एउटा मुख्य उद्देश्य भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ कस्तो छ भने यो जति पनि हामी अहिले राइडर्सहरू छौँ, जति अब हामी जाने अहिले 10 जना जस्तो भएको छौँ, नजाने जति पनि राइडर्सहरू छ हामी एउटा ग्रुप छौँ। अनि त्यो ग्रुपको चाहिँ हाम्रो चाहिँ खास मेन उद्देश्य भनेको चाहिँ राइडर्सको बेनिफिटको लागि हामीले एउटा ग्यारेज खोल्दछौँ। त्यसको एउटा चाहिँ एउटा उयो भनौँ न, जस्तै प्री राइड जस्तो हो यो चाहिँ। अनि र त्यो ग्यारेज चाहिँ के को लागि भने चाहिँ हामीले एन्टायरली राइडर्सको लागि होइन, हामी राइडर्सबाटै पैसा उठाउँछौँ अनि राइडर्सकै लागि, र त्यसको बेनिफिट पनि कसले लिने भने राइडर्सलाई लिने, किनभने जति पनि राइड गर्दा हामी प्रायः सबै राइडर्सहरूले चाहिँ आफ्नो खल्तीको पैसाबाट हामी राइड गरिरहेका छौँ अहिलेसम्म। र कुनै पनि क्लब्सले यानि कि कुनै पनि त्यस्तो एउटा राइडिङ क्लब छैन कि जुन चाहिँले चाहिँ अब सिर्फ राइडर्सको बेनिफिटको लागि काम गरेको त्यस्तो कुनै पनि छैन। त्यसकारण हामीले चाहिँ के सोच्यौँ भने एउटा कन्सेप्ट चाहिँ के लिएर आएको छौँ भने हामीले राइडर्सबाट पैसा उठाउने साधारण होइन तपाईँको, अनि त्यो कलेक्ट गरेर चाहिँ त्यसबाट ग्यारेज बनाउने, जुन ग्यारेजले चाहिँ तपाईँको पैसा जेनेरेट गर्छ, इन्कम जेनेरेटिङ खालको ग्यारेज खोल्ने। तर त्यो ग्यारेज चाहिँ फेरि कस्तो भने कमन के अरे तपाईँको मोटरसाइकल्सको लागि होइन, सिर्फ रोयल एनफिल्डको लागि खोलेर अनि त्यहाँको जति पनि मुनाफा छ त्यो मुनाफा चाहिँ हामीले राइडको लागि सर्टेन चाहिँ राइडको लागि खर्च गर्ने र जति उब्रिन्छ र त्यसमा अब भोलि हामीले चाहिँ के छ भने राइड गरेर मात्रै पनि हामीले कहिले पनि आफूले के अरे एउटा पहिचान बनाउन सक्दैनौँ। त्यसको लागि चाहिँ हाम्रो एउटा के छ भने सोचाइ चाहिँ सोसल सेक्टरमा पनि हामीले गर्न सक्ने हेल्पहरू चाहिँ हामी गर्ने। र त्यो यसो गर्दा चाहिँ के भयो भने हामीले राइडर्सलाई चाहिँ एउटा के छ भने आर्थिक भार पनि नपर्ने भयो, र अर्को चाहिँ के छ भने अनि सोसाइटीमा पनि हामीले केही गर्न सक्छौँ कि राइड थ्रुबाट। जस्तै अब यो राइडको मेन उद्देश्य भनेको तपाईँको इन्टरनल टुरिज्मलाई हामीले प्रमोट गर्ने हो होइन। जस्तै अब बाइक जान्छ जाँदैन, कसरी लान सकिन्छ, त्यो गर्दा चाहिँ कसरी हाम्रो पनि अब विदेशमा भएका साथीहरूले उहाँहरूले हेर्नुहुन्छ, अनि हेरेपछि ए यो ठाउँमा यसरी बाइकमा पनि हामी जान सकिन्छ भन्ने कुरो हुन्छ। र त्यसले चाहिँ एउटा अल्टिमेटली नेपाललाई पनि केही सहयोग गर्ला होइन, नेपालको टुरिज्म सेक्टरलाई पनि। र अर्को भनेको जुन चाहिँ अब यहाँ हाम्रा यहीँ राइडरै हुनुहुन्छ होइन, उहाँले रिह्याब चलाउनुहुन्छ। अब यसमा चाहिँ कसो भने राइडर्स भन्ने बित्तिकै एउटा कन्सेप्ट के छ भने नेपालमा तपाईँको अलिकति ड्रग्स खाला होइन, अलिकति त्यो बाउआमाले अलिकति फजुल खर्च के अरे गर्नु खोज्ने अब छोराछोरी त्यस्तोहरू चाहिँ प्रायः राइडर हुन्छ भन्ने एउटा सोच छ नेपालमा होइन। तर त्यो सोच चाहिँ खास भन्यो भने बिल्कुलै गलत छ। किनभने राइडर्सहरू भनेको तपाईँसँग एउटा तपाईँ गुड ह्युमन बिङ्स हुनुभएको छ हुनुहुन्न भने तपाईँ राइडर्स हुन सक्नुहुन्न। किनभने राइडर्सको लागि चाहिँ तपाईँले रुल्स एन्ड रेगुलेसन जहिले पनि फलो गर्नुपर्छ। विदाउट रुल्स एन्ड रेगुलेसन तपाईँ you can ride. तपाईँ सिङ्गल राइड गर्नु र ग्रुपमा राइड यानि कि यसरी हामी मिलेर राइड गर्नुमा धेरै फरक छ। तपाईँको यसमा नियम हुन्छ तपाईँको होइन, रोक्ने कसरी रोक्ने, अब कसरी फलो गर्ने होइन, एकले अर्कालाई कसरी कम्युनिकेट गर्ने, त्यो चिजहरू तपाईँको सोलो राइडमा हुँदैन। अनि त्यसकारण म चाहिँ के भन्छु भने राइडर्स भनेको चाहिँ तपाईँको जुन चाहिँ खल्तीको पैसा मात्रै रित्याउने नभएर यानि कि जुन चाहिँ छ नि तपाईँको मिसकन्सेप्ट, जुन चाहिँ हाम्रो समाजमा चाहिँ एकदम अब ड्रग्स युज गर्नेहरू तिनीहरू मात्रै राइडर्स हुन्छ भन्ने कुरो होइन। राइडर्सले चाहिँ के छ भने एउटा राम्रो सन्देश लिएर हामी हिँड्न चाहन्छौँ र समाजमा पनि एउटा के होस् भने एउटा परिवर्तन चाहिँ उहाँहरूको सोचमा पनि आओस् कि राइडर्सहरूले चाहिँ एउटा टुरिज्मलाई पनि उ गर्दो रहेछ, हेल्प गर्दो रहेछ र उनीहरू एन्टी ड्रग्स उसमा के अरे क्याम्पेनमा पनि हिँड्दो रहेछ। जस्तै हामी रोड सेफ्टीहरूमा पनि हाम्रो क्याम्पेनिङहरू गर्छौँ होइन। र यसले चाहिँ के छ भने अर्को फेरि अर्को के दिन्छ भने तपाईँको राइडर्स भन्ने बित्तिकै जुन चाहिँ अब क्लब होस् जेसुकै होस् होइन, तपाईँ वान्स राइडर हुनुभएपछि त्यहाँ चाहिँ एउटा तपाईँको के छ भने साम्प्रदायिकता भन्ने कुरो हुँदैन हाम्रोमा, कुनै जातपात हुँदैन। हामी जब ह्यान्डल समातेर हामी एउटा बाइकमा बस्छौँ, बुलेटमा बस्छौँ, त्यसको अर्थ के हो भने हामीमा सिर्फ भातृत्व हुन्छ, हामीमा ब्रदरहुड मात्रै हुन्छ। जस्तै अब हामीले पनि भन्छौँ हाम्रो भनेको के छ भने तपाईँको सेयरिङ रोड्स हो अनि ब्रदरहुड हो। अनि त्यसपछि अनि हामी के को लागि समानताको लागि हामी इक्वालिटी, हामी सबैलाई बराबर दृष्टिले हेर्छौँ। त्यहाँनिर कुनै ठुलो हुँदैन, कुनै सानो हुँदैन। हो तपाईँको एउटा राइडको लागि एउटा एकजनाले लिड गर्नुपर्छ होइन, अरूले फलो गर्छ होइन, एकजनाले कोअर्डिनेट गर्छ, अरूले उसको कुरा मान्छ, त्यो कुरा छँदैछ। त्यसको अर्थ यो होइन कि उस कुनै जातमा ठुलो कुनै पदमा ठुलो हुँदैन यसमा चाहिँ होइन, यसमा सबै समानता हुन्छ। र हामी चाहिँ के छ भने एक अर्कामा एउटा फ्रेन्डसिप र ब्रदरहुडको लागि हामी राइड पनि गर्छौँ।
एकदमै एक्साइटेड। अब यो चाहिँ हाम्रो रोयल इनफिल्ड हब 2017मा इस्टाब्लिस भएको हो। अब हामी चाहिँ यो राइडमा चाहिँ अब लगभग काठमाडौँबाट हाम्रो 10वटा बाइक हुन्छ। 10वटा बाइकमा 8वटामा चाहिँ सिङ्गल हुन्छ, दुईवटा बाइकमा चाहिँ हाम्रो प्लेन राइडर पछाडि पनि हुन्छ। अनि पोखराबाट पनि 10वटा बाइकहरू आउँदैछ। एमसी टोपर्स पोखरा सुभाष दाईले लिड गर्दै हुनुहुन्छ। अनि हाम्रो राइडर रोयल इनफिल्ड हबबाट चाहिँ चन्द्र बोकिम दाईले लिड गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ मेन यो प्रमोटिङ भनेको चाहिँ इन्टरनल टुरिज्म हो, टु राइड टु लोमान्थाङ। किनभने नेपालमा पनि एडभेन्चरस ठाउँ धेरै छ। यो पनि अब हाम्रो एउटा एडभेन्चर राइड मध्येमा एउटा हाम्रो यो मनसुन राइड पनि हो। हामीले पनि अब यो राइड गरेर चाहिँ विश्व सामु चाहिँ हाम्रो देश पनि यस्तो राइड गर्न सक्छौँ हामीले बुलेट बाइकबाट भनेर चाहिँ भन्न सक्छौँ। जय।